नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सुनसरीको इटहरीमा बसोबास गर्दै आएका धुलीखेल नेवार समुदायका संस्था धुलीखेल सेवा समाजले आफ्नो समुदायको जातीय विकास गर्ने उद्देश्यले निर्माण गर्न लागि धुलीखेल सेवा भवनको नेवारी विधिपूर्वक शिलान्यास गरेको छ। इटहरी उपमहानगरपालिका 4 को सैपत्री टोल मार्गमा करिब 90 लाख रुपैयाँमा खरिद गरिएको 15 धुर जमिन क्षेत्रफलमा पहिलो चरणमा 70 लाख रुपैयाँको लागतमा दुई तले भवन निर्माण गरिने भवन निर्माण समितिका संयोजक काजीलाल श्रेष्ठले जानकारी दिए। धुलीखेल सेवा समाजमा आबद्ध नेवार समुदायको सक्रियतामा पहिलो चरणमा कार्यालय भवनसँगै विभिन्न सामाजिक कार्यक्रमहरू गरिने सभा हल तथा दोस्रो चरणमा अरू थप 3 तले भवन निर्माण गर्ने आयोजना रहेको पनि संयोजक श्रेष्ठले जानकारी दिए। धुलीखेल सेवा समाजको उक्त भवन देवाजु जित बहादुर श्रेष्ठले नेवार विधिपूर्वक पाठपूजा गरेपछि धुलीखेल सेवा समाजका केन्द्रीय अध्यक्ष देव मन्जिल कोजु श्रेष्ठले शिलान्यास गरेका हुन्। धुलीखेल सेवा समाजका इटहरी अध्यक्ष प्रवीण श्रेष्ठको अध्यक्षतामा भएको सेवा भवन शिलान्यास समारोहमा धुलीखेल सेवा समाजका विभिन्न व्यक्तित्व तथा नेवार समुदायका अग्रजहरूले पनि सेवा भवन चाँडो निर्माण होस् भन्ने शुभकामना दिएका थिए।
107औं महिला दिवस अछाममा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा मंगलसेनमा पनि महिला तथा बालबालिका कार्यालय अछामको आयोजनामा बजारमा र्याली सहित औपचारिक समारोह समेत गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी शंकर विष्टले सबै एकैजुट भएमा महिला अधिकार स्थापित गर्न सकिने बताए। महिलाहरूको अधिकार रक्षाका लागि सबै जिम्मेवार बन्नुपर्ने उनको भनाइ थियो। कार्यक्रममा नेपाली कांग्रेसका विष्णुबहादुर खड्का, नेकपा एमाले अछामका संगठन विभाग प्रमुख पदम बोहरा, नेकपा माओवादीका लक्ष्मण परियार, नेकपा माओवादी क्रान्तिकारीका काशीराम जैसी, नयाँ शक्ति पार्टीका अमृता उपाध्याय, अन्तर्पार्टी महिला सञ्जाल अछामका सदस्य सरस्वती रावल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा जिल्ला शिक्षा अधिकारी झंकर विष्ट, अछामका प्रहरी नायब उपरीक्षक निरञ्जन दत्त भट्ट, अनुसन्धान अधिकृत लोकराज जोशी लगायतको उपस्थिति रहेको थियो। दिवसको अवसरमा मंगलसेनमा आयोजना गरिएको देउडा गीत प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्नेलाई पुरस्कार समेत वितरण गरिएको थियो।
पूर्वी चितवनको कंकाली सामुदायिक वन संरक्षण गरेरै स्थानीयहरूले राम्रो आमदानी गर्न सफल भएका छन्। वन संरक्षण गरेर स्थानीयहरूले 1,07,29,183 रुपैयाँ आमदानी गर्न सफल भएको हो। कंकाली वन समूहले 18औं वार्षिक साधारण सभा एवं 7औं अधिवेशन वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत समूहका अध्यक्ष राममणि नेउपानेले सो जानकारी गराएका हुन्। नाङ्गो कंकाली डाँडालाई संरक्षण गरी आय आर्जन र पर्यटनको विकास गरेर वनले 1 करोड़ बढी आमदानी गर्न सफल भएको उनले बताए। जसमा वन पैदावार बिक्रीबाट 51,56,669 रुपैयाँ रहेको छ भने पर्यटन सेवाबाट 15,42,778 रुपैयाँ आमदानी गर्न सफल भएको वन समूहका सचिव पुण्य प्रभा अधिकारीले बताए। उनले पर्यटक स्थल, वनभोज स्थलबाट सबैभन्दा राम्रो आमदानी गर्न सफल भएको बताए। 749 हेक्टर जमिनमा फैलिएको वनले खैरहनी नगरपालिका र वीरेन्द्रनगरको केही क्षेत्र ओगटेको छ। वनले वैज्ञानिक वन अवस्था कार्य योजना अनुरूप पिकनिक क्षेत्र र वन क्षेत्रलाई विशेष रूपमा संरक्षण गर्दै आएको छ। यसैबीच वन समूहका अध्यक्ष राममणि नेउपानेको अध्यक्षतामा सम्पन्न साधारण सभामा कोषाध्यक्ष डिलीराम सापकोटाले आर्थिक प्रतिवेदन र सचिव पुण्य प्रभा अधिकारीले स्वागत मन्तव्य व्यक्त गरेका थिए।
नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय उपाध्यक्ष अजिज कुमार शर्माले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा रेडक्रसको महत्वपूर्ण भूमिका रहेको बताएका छन्। उनले मानवताको लागि रेडक्रसले द्वन्द्व, प्राकृतिक विपदको बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने गरेको बताए। नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको 35औं जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई नेपालगंजमा सम्बोधन गर्दै उपाध्यक्ष शर्माले विशेष परिस्थितिमा विश्व खाद्य संस्थान, save the children, care plan लगायतका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँगको समन्वयमा काम गर्दै आएको उल्लेख गरे। कार्यक्रममा मन्त्री अजिज अहमद सिद्दिकीले वार्षिक कार्यक्रम र कोषाध्यक्ष टंकनाथ दाहालले आय व्यय प्रस्तुत गरेका थिए।
भोजपुरमा आत्महत्या गर्नेको संख्या बढेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार यो साता मात्र 4 जनाले आत्महत्या गरेका छन्। यस अघिका महिनाहरूमा 3 देखि 4 जनाले आत्महत्या गर्ने गरेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कमा रहेको छ। आत्महत्या गर्नेमा 12 वर्षदेखि वृद्ध वृद्धा समेत रहेका छन्। यो साता भोजपुर वालङ्खा 8 बस्ने 28 वर्षकी विष्णु परियार, तिवारी भन्ज्याङकी 35 वर्षीय विष्णु कुमारी राई, याङपाङ 5 की शान्ता थापा मगर र बिहिबार 69 वर्षीय वृद्धा सबिना तामाङले आत्महत्या गरेको प्रहरीले जनाएको छ। गत आर्थिक वर्षमा 16 जनाले आत्महत्या गरेका थिए। यस वर्ष बिहिबारसम्म 17 जनाले आत्महत्या गरिसकेको प्रहरीले जनाएको छ। आत्महत्याका कारणहरूमा प्रेम असफल, आर्थिक अभाव, पारिवारिक समस्या, मादक पदार्थ सेवन लगायत रहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख काजी कुमार आचार्यले बताए।
नेकपा एमाले अछामले राजविराज घटनाबारे सबैलाई प्रश्न पारेको छ। मंगलसेनमा जिल्ला स्थित पत्रकार तथा पार्टी कार्यकर्ता माझ एमाले घटनाबारे प्रश्न पारेको हो। कार्यक्रममा बोल्दै एमाले अछामका अध्यक्ष शेरबहादुर कुँवरले नेपालमाथि हुने सबै षड्यन्त्रको एमाले भण्डाफोर गर्ने बताए। नेपालको संविधान 2072 को धारा 17 मा स्वतन्त्रताको हकको व्यवस्था भएको र हरेक नेपालीले शान्तिपूर्ण कार्यक्रम गर्न पाउने अधिकार हुँदा पनि त्यसका विरूद्ध मधेसी मोर्चाले गरेको अहंकारले राजविराज घटना भएको दावी गरे। कार्यक्रममा एमाले जिल्ला सचिवालय सदस्य चक्र रावल, पदम बुढा, सदस्य लक्ष्मी अधिकारी, प्रेस चौतारीका केन्द्रीय सदस्य एकेन्द्र कुँवर, जिल्ला अध्यक्ष टेकराज भण्डारी लगायतका नेताले सप्तरी घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माग राखेका छन्।
स्थापनाको 272 वर्षपछि मटिहानी स्थित प्राचीन याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठमा आचार्य एमए तहको पढाइ हुने भएको छ। 1801 सालमा स्थापना भएको यो विद्यापीठमा नेपाल संस्कृति विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालाले वैदिक मन्त्रोच्चारण बीच आचार्य तहको उद्घाटन गरे। थप गरिएको आचार्य तहमा व्याकरण, साहित्य र सिद्धान्त ज्योतिषको अध्ययन हुने जनाएको छ। कोइरालाले अराजक बन्दै गएको शैक्षिक वातावरणप्रति चिन्ता व्यक्त गर्दै विद्यार्थीले अनुशासित भएर गुरूहरूको मन जितेर पढ्न नसकेसम्म र गुरूले पनि कक्षामा उत्तरदायी बनेर नपढाएसम्म विश्वविद्यालयको उत्थान हुन नसक्ने धारणा राखे। मकवानी राजा हेमकर्ण सेनले मटिहानीमा लक्ष्मीनारायण मन्दिरको स्थापना गरेपछि विक्रम सम्वत 1801 मा यस विद्यापीठको स्थापना भएको थियो।
आसन्न स्थानीय निर्वाचनलाई शान्तिपूर्ण ढंगले सम्पन्न गर्न स्थानीयहरूसँग बुधबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि, सरोकारवाला व्यक्ति, व्यापारी, स्थानीय एवं संचारकर्मीको उपस्थिति रहेको थियो। आसन्न स्थानीय निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सर्वप्रथम घरमा लुकाई छिपाई राखेको हात हतियार प्रहरीको जिम्मा लगाउनु पर्ने बताउँदै इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र हमालले एक हप्ताभित्र त्यस्ता लुकाई छिपाई राखेको वैध तथा अवैध हात हतियार प्रहरीलाई जिम्मा लगाउन आग्रह गरे। हप्ता दिनभित्र पनि त्यस्ता हात हतियार प्रहरीको जिम्मा नलगाए सुरक्षा निकायले खोजीलाई तीव्रता दिएर कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिए। लाइसेन्स लिएर राखिएको हतियार भएमा निर्वाचन सम्पन्न भए पश्चात सम्बन्धित धनीलाई फिर्ता गरिदिने निरीक्षक हमालले जानकारी दिएका छन्। त्यस्तै कार्यक्रममा उपस्थित राजनीतिक दलका प्रतिनिधिहरूले निर्वाचनलाई शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्ने र गराउने सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन्।
सोलुखुम्बु स्थित खुमजुङ युथ क्लबद्वारा आयोजित खुल्ला अन्तर्राष्ट्रिय रक क्लाइम्बिङ प्रतिकूल मौसमका बावजुद पनि सञ्चालन भइरहेको छ। अहिले सोलुखुम्बुको माथिल्लो क्षेत्रमा हिमपात भइरहे तापनि प्रतियोगिता भने जारी राखेको छ। सोलुखुम्बुको खुमजुङमा भइरहेको प्रतियोगितामा 30 सहभागीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी मध्ये 25 पुरुष र 5 महिला रहेका छन्। 4000 मिटरको उचाइमा भइरहेको प्रतिस्पर्धामा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 45, 35 र 25,000 पुरस्कार पाउनेछन्। प्रतियोगिता शनिबार सम्पन्न हुँदैछ।
जिल्ला वन कार्यालय कपिलवस्तुले वन संरक्षणलाई थप प्रभावकारी बनाउन सशस्त्र वन रक्षक भर्ना गरेको छ। कार्यालय अन्तर्गत विभिन्न स्थानमा रिक्त रहेका 16 वन रक्षक भर्ना गरी विभिन्न स्थानमा खटाइएको जिल्ला वन कार्यालयले जनाएको छ। वन क्षेत्रमा हुने चोरी, तस्करी, आगलागी, वन्यजन्तु शिकार, वन क्षेत्र अतिक्रमण लगायतका वन संरक्षण विरोधी गतिविधि नियन्त्रणका लागि वन रक्षक उपयोगी हुने जिल्ला वन अधिकृत कृष्ण दत्त भट्टले बताए। वैज्ञानिक वन व्यवस्थापनको शुरूआत भएको जिल्लाको रूपमा रहेको कपिलवस्तुका वन क्षेत्रलाई अतिक्रमण मुक्त, चोरी तस्करी नियन्त्रणका लागि वन कर्मचारीलाई रातदिन सक्रिय बनाई वन क्षेत्रमा खटाइने जिल्ला वन कार्यालयले जनाएको छ।
आम्दा नेपालद्वारा बुटवलमा सञ्चालित सिद्धार्थ बाल तथा महिला अस्पतालको सेवामा सुधार ल्याउन आवश्यक रहेको कार्यक्रमका वक्ताहरूले बताएका छन्। अस्पताल र स्थानीय सरोकारवाला बीच भएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने स्थानीय तथा सरोकारवालाहरूले अस्पतालको सेवा सुविधामा सुधार गर्नुपर्ने, प्रसुति सेवालाई स्तरीय र निशुल्क बनाउनु पर्ने, स्थानीयवासीलाई उपचारमा सहुलियत दिनुपर्ने, अस्पतालको गुरु योजना अनुसार काम गर्न ध्यान जानुपर्ने जस्ता कुरा बताएका थिए। उक्त अवसरमा अस्पतालका निर्देशक डाक्टर विनोद पराजुलीले अस्पतालमा भए गरेका काम कारबाहीको बारेमा जानकारी दिँदै स्थानीयवासीको सुझाव अनुसार अस्पतालको सेवा सुविधालाई सुधार गर्दै लैजाने प्रतिबद्धता जनाए। कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष महेशमान सिंह, बुटवल उपमहानगरपालिकाका भुवा लुइटेल, स्थानीय सरोकार समितिका प्रकाश पाठक, टोल सुधार समितिका संयोजक मोहनीलाल रिजाल, कर्मचारी युनियनका अध्यक्ष श्रीकान्त सुवेदी लगायतले अस्पतालको सुधार आवश्यक रहेको पटक पटक दोहोर्याएका थिए।
ग्रामीण क्षेत्रका नागरिकलाई सेवा प्रवाह गर्न सजिलो होस् भनेर गत भदौमा स्थापना गरिएको इलाका प्रशासन कार्यालय 3 महिनादेखि कर्मचारी विहीन हुन पुगेको छ। जिल्लाको उत्तरी क्षेत्र सोरू भेगका 7 गाविसलाई लक्षित गरी सोरूकोटमा स्थापना गरिएको इलाका प्रशासन कार्यालयमा रहेका कर्मचारी पुस लाग्ने बित्तिकै हिँडेपछि कार्यालय सुनसान बनेको हो। सोरू भेगका जनता आफ्नै गाउँमा सहज रूपले नागरिकता, सिफारिश लगायतका थुप्रै सरकारी सेवा प्राप्त हुने भन्दै खुशी भएका स्थानीय अहिले निराश भएका छन्। कार्यालयमा कर्मचारी नहुँदा एउटा सिफारिश लिन पनि 2 दिनको पैदल बाटो हिँड्नुपर्ने बाध्यता आएको उनीहरू बताउँछन्। कार्यालय प्रमुख 1, सुब्बा 2, सहलेखापाल 1 र 2 जना कार्यालय सहयोगी गरेर 5 जनाको दरबन्दी भए पनि अहिले इलाका कार्यालय कर्मचारी विहीन छ।
नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले प्रचण्ड नेतृत्वको सरकार भारतको कठपुतली सरकार भएको बताएका छन्। भक्तपुरमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै गजुरेलले प्रचण्ड नेतृत्वको सरकार मोदीको निर्देशनमा बनेको कञ्चनपुर घटनामा मौन रहनुले स्पष्ट भएको भन्दै भारत भक्ति देखाउनका लागि केही नबोल्नुले समेत कठपुतली भएको सबैका अघि प्रष्ट भएको बताए। भारतले जे भन्यो त्यही गर्दै गइरहेको प्रचण्ड नेतृत्वको सरकार जति लामो समयसम्म टिक्छ त्यति नै छिटो नेपाल सिक्किमीकरणतर्फ जाने भन्दै उनले नेपाल र नेपालीप्रति घात गरिरहेको यो सरकारलाई छिट्टै हटाउनु पर्नेमा जोड दिए।
107औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस तथा इटहरी स्थित सेवा बचत तथा ऋण सहकारी संस्थाको सामाजिक गतिविधि अन्तर्गत इटहरीमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। रेउकाई चौतारीमा आयोजित रक्तदान कार्यक्रममा 19 जना रक्तदाताहरूले रक्तदान गरेको आयोजकले जनाएको छ। मानवीय सेवाका लागि रक्तदान भन्ने नारालाई सार्थकतामा रूपान्तरण गरौं भन्ने नाराका साथ आयोजना गरिएको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी इटहरी उपशाखा अध्यक्ष विमल पौडेल, पत्रकार याम प्रधान, सहकारीका अध्यक्ष जंगबहादुर खड्का लगायतले आफ्नो धारणा राखेका थिए। नेपाल रेडक्रस सोसाइटीको सक्रियतामा भएको रक्तदानमा संकलित रगत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको रेडक्रस भण्डारणमा राखिने बताइएको छ।
Little Paradise English Medium School Tilottama 9 भलबारीले वार्षिक उत्सव तथा अभिभावक दिवसका अवसरमा विविध कार्यक्रमको आयोजना गरेको छ। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा नवनिर्मित भूकम्प प्रतिरोधी भवनको उद्घाटन तथा सानो स्वर्ग नामक स्मारिका विमोचन समेत गरिएको छ। स्थापनाको 23 वर्ष प्रवेशको अवसरमा फागुन 27 र 28 गते एक औपचारिक कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइएको लिटिल प्याराडाइज इंग्लिश मिडियम स्कूलका अध्यक्ष डोलराज बस्यालले जानकारी दिए।
देशमा द्वन्द्व समाधान भएको 10 वर्ष बितिसक्दा पनि मुगुका भौतिक संरचना निर्माण एवं पुनर्निर्माण हुन नसक्दा गाविस एवं इलाका परिषद समेत सार्वजनिक चौरमा गर्नुपर्ने बाध्यता हुन थालेको छ। जिल्लाका सदरमुकाम आसपासका केही भौतिक संरचनामा गाविस स्वास्थ्य चौकी विद्यालय बने पनि ग्रामीण भेगका गाविस र स्वास्थ्य चौकी बन्न नसक्दा सम्पूर्ण काम जीर्ण भवन र खुल्ला चौरमा गर्नु परेको गाविस सचिव र स्थानीयवासीले गुनासो गरेका छन्। लाखौंदेखि करोड़ौं रकम विनियोजन गर्ने इलाका र गाविस परिषद समेत आफ्नै कार्यालय नहुँदा काममा समेत पारदर्शिता आउन नसकेको उनीहरूको भनाइ छ। भौतिक संरचना नहुँदा गाविस र इलाका कामकाज र कागजपत्र गाविस सचिवको झोला र टाठाबाठाको बाहुल्यतामा रहने गरेको छ। स्थानीय संरचना अन्तर्गतका भौतिक संरचना नबनेपछि गाविसका सिफारिश, सामाजिक सुरक्षा भत्ता वितरण, जन्म मृत्यु विवाह दर्ता र रकम विनियोजन गर्ने काम समेत सदरमुकाम गमघडी र गाविस सचिवको तजबिजबाट हुने गरेको छ।
रोल्पा जिल्लामा रहेका विभिन्न विद्यालयहरूको पठन पाठन वार्षिक परीक्षा सुरु हुने समयसम्म पनि 50% कोर्स सकिने नदेखिएपछि कार्यालयले स्वयंसेवक शिक्षक माग गरेको छ। 10 कक्षाका विद्यार्थीको वार्षिक परीक्षा आउन एक महिना बाँकी रहँदा महत्वपूर्ण विषयहरूका 1-2 युनिट मात्र पढाइ भएको पाइएपछि जिल्ला शिक्षा कार्यालय रोल्पाले स्वयंसेवक रूपमा योग्यता पुगेका जोसुकैले पनि विद्यालयको समन्वयमा 11वटा विद्यालयहरूमा पढाउन जानका लागि अनुरोध गरिए पनि त्यसका लागि कसैको निवेदन परेको छैन। विगत 5 वर्षको एसएलसी परीक्षाको शैक्षिक उपलब्धि न्यून देखिएका पाखापानी, उवा, पाङ, जैलीपोखरी, काउलाबोट, जुगार, जिनाबाङ, सखी, जेदबाङ, हान्जाबाङ, जुगार, करेटी र धबाङका लागि अंग्रेजी, गणित र विज्ञान विषयको पढाइ अत्यन्त कम देखिएको छ। अहिले रोल्पामा 83,953 विद्यार्थी विभिन्न कक्षामा अध्ययन गर्ने गर्दछन् भने स्थायी शिक्षक दरबन्दी जम्मा 1046 मात्र छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।